नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा लुम्बिनी प्रदेशमा दोस्रो पटक अविश्वासको प्रस्ताव दर्ताबारे चर्चा गर्नेछौँ। लुम्बिनी प्रदेश सभाका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध दोस्रो पटक अविश्वास प्रस्ताव दर्ता भएको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सांसदले आइतबार पुनः अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। त्यति मात्र होइन, अविश्वासको प्रस्तावमाथि छलफल गर्न प्रदेश प्रमुख धर्मनाथ प्रसाद यादवलाई भेट गरी विशेष अधिवेशनको माग गर्दै ज्ञापन पत्र समेत बुझाएका छन्। यसअघि वैशाख 6 गते र आइतबार नै दर्ता भई छलफल नभएको अविश्वास प्रस्तावमाथि छलफल गर्न माग समेत गरेका छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध फेरि अविश्वासको प्रस्ताव दर्ता भएको छ। माओवादी केन्द्र, कंग्रेस लगायत दलका 40 सांसदको हस्ताक्षरसहित प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भएको हो। मुख्यमन्त्रीमा माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसीलाई प्रस्ताव गर्दै पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको नेपाली कंग्रेस संसदीय दलकी सचेतक निर्मला छेत्रीको भनाइ छ। अविश्वासको प्रस्ताव दर्ता गर्न माओवादी संसदीय दलका नेता कुलप्रसाद केसी, नेपाली कंग्रेसका प्रमुख सचेतक फकरुद्दिन खान, जसपाका नेता सहसराम यादव र राष्ट्रिय जनमोर्चाका नेता तारा जीसी प्रदेशसभा सचिवालय पुगेका थिए। यसअघि वैशाख 6 गते पनि मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव पेश भएको थियो। तर वैशाख 19 गते विशेष अधिवेशन डाकिएको दिन बिहान मुख्यमन्त्री पोखरेलले राजीनामा दिएका थिए। मुख्यमन्त्रीले राजीनामा दिएको भन्दै त्यही दिन सरकारले अविश्वासको प्रस्तावमाथि छलफल गर्न बोलाइएको विशेष अधिवेशनको सान्दर्भिकता सकिएको भन्दै अन्त्य गरेको थियो। राजीनामा गरेकै दिन प्रदेश प्रमुख धर्मनाथ यादवले पोखरेललाई संविधानको धारा 168 को 1 बमोजिम मुख्यमन्त्रीमा पुनः नियुक्ति गरेका थिए। तर विपक्षी दलले भने अल्पमतमा रहेका पोखरेललाई संविधानको बर्खिलाप मुख्यमन्त्री नियुक्त गरेको भन्दै विरोध गर्दै आएका थिए। अविश्वासको प्रस्तावमा नेपाली कंग्रेसका 19, माओवादीका 18, जसपाका 2 र राजमोका 1 प्रदेशसभा सदस्यले हस्ताक्षर गरेका छन्। संविधानको धारा 188 को उपधारा 4 र 5 र लुम्बिनी प्रदेशको प्रदेशसभा नियमावली 2074 को नियम 144 को उपनियम 1 बमोजिम प्रस्ताव दर्ता भएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुनमगरको भनाइ छ।
संविधानको धारा 188 को उपधारा 4 र 5 बमोजिम माननीय वीरेन्द्र कुमार कनोडियाको नेतृत्वमा 40 जना माननीयज्यूहरूले 11:30 बजे अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको छ। यो अविश्वासको प्रस्तावलाई हाम्रो प्रदेशसभा नियमावलीको नियम 144 को उपनियम 1 र 2 बमोजिम दर्ता भएको र 2 बमोजिम नियम 2 बमोजिम चाहिँ यहाँ प्रदेशसभा सचिवालयमा दर्ता गरिएको छ र यो लगत्तै उपनियम 3 बमोजिम मान्य सभामुखज्यूलाई पेश गरिएको थियो र मान्य सभामुखज्यूले आगामी बैठकमा पेश गर्ने गरी तोक लगाउनु भएको छ र सोही बमोजिम अब यो कार्यव्यवस्था शाखामा पठाउने काम भएको छ।
कतिजना सांसदहरूको हस्ताक्षर छ यसमा?
यसमा 40 जना मान्यज्यूहरूको हस्ताक्षर छ।
एमाले संसदीय दलको नेताका रूपमा पोखरेलले 41 जनाको हस्ताक्षर पेश गरेको बताइएका मध्ये विमला ओली, दीर्घनारायण पाण्डे र अमर डाँगीले पोखरेलको साथ छोडिसकेका छन्। पाण्डेले प्रदेशसभाबाट राजीनामा दिएर कंग्रेसमा प्रवेश गरिसकेका छन्। डाँगीले पनि प्रदेशसभाबाट राजीनामा दिएका छन्। नेकपाबाट उपचुनावमा विजयी ओली माओवादी केन्द्रमा प्रवेश गरेका छन्। यसअघि दर्ता गरेको अविश्वासको प्रस्तावमाथि छलफल नै नभएको र संसदको बैठक नबसेकाले पुनः अविश्वासको प्रस्ताव दर्ता गरिएको माओवादी लुम्बिनी प्रदेश संसदीय दलका प्रमुख सचेतक तुलाराम घरतीले जानकारी दिए। त्यस्तै कंग्रेस सचेतक निर्मला छेत्रीले मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्धको अविश्वासको प्रस्ताव नियमानुसार नै दर्ता गरिएको र आफूहरूसँग बहुमत रहेको बताइन्।
अविश्वासको प्रस्ताव लान मिल्दैन भन्ने छ होइन, तर हामीले 2 वर्ष त पुगेको छ नि त। उहाँ नै मुख्यमन्त्री हुनुहुन्छ, शङ्कर पोखरेलज्यू नै मुख्यमन्त्री हुनुहुन्छ भनिसकेपछि उहाँ मुख्यमन्त्री भएको त 2 वर्ष पुगिसकेको छ नि त। हामी 2 वर्षभन्दा अगाडि अविश्वासको प्रस्ताव दर्ता गरेका छौँ, 2 वर्ष पुगेको छ अनि हामी अविश्वासको प्रस्ताव दर्ता गरेका छौँ। हामी कानुनी प्रक्रियामा गएर संविधान पल्टाएर हेरेर नै दर्ता गरेका छौँ। अब उहाँहरू 38जना हुनुहुन्छ, हामी 40जनाको बहुमतसहित आज दर्ता गरेका छौँ। अब कुन प्रक्रियामा जान्छ त्यो त हामी अब अविश्वासको प्रस्ताव दर्ता गरेका छौँ। अहिले हामी फेरि विशेष अधिवेशनको माग गर्नको लागि अहिले प्रदेश प्रमुखज्यूकोमा अहिले जाँदैछौँ फेरि 2 बजे। त्यो विशेष अधिवेशन पनि एक हप्ताभित्र उहाँहरूले बोलाउनु पर्ने हुन्छ र अब यो पनि प्रक्रियामा जानुपर्ने हुन्छ। अविश्वासको प्रस्ताव गइसकेपछि बहुमतसहित गएका छौँ त हामीहरू त।
लुम्बिनी प्रदेश सभाका विपक्षी दलले विशेष अधिवेशनको माग गर्दै प्रदेश प्रमुखलाई ज्ञापन पत्र बुझाए। मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेका विपक्षी दलले प्रदेश प्रमुखलाई भेटेर विशेष अधिवेशनको माग गर्दै ज्ञापन पत्र दर्ता गराएको बताइएको छ। अविश्वासको प्रस्ताव दर्ता गरे लगत्तै विपक्षी चार दलले मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्तावमाथि छलफल गर्न विशेष अधिवेशन माग गरेको नेपाली कंग्रेस लुम्बिनी प्रदेशका प्रमुख सचेतक फकरुद्दिन खानले विशेष अधिवेशन जेठको पहिलो साताभित्र बोलाउन आग्रह गरेको जानकारी दिए। जसपा दलका नेता सहसराम यादवले आफूहरूले विशेष अधिवेशनको माग गर्दै पत्र दर्ता गराएको र विधि कानून सम्बद्ध ढंगले काम भए विशेष अधिवेशनको आह्वान गर्ने विश्वास व्यक्त गरे। प्रस्तावमा प्रदेशसभाको विशेष अधिवेशन मागका लागि समावेदन समेत गरिएको छ। मुख्यमन्त्री पोखरेलले ठूलो दलका रूपमा संविधानको धारा 168 को 1 अनुसार गठन गरेको सरकार वैध नभएको उनीहरूको दावी छ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा लुम्बिनी प्रदेशमा दोस्रो पटक अविश्वासको प्रस्ताव दर्ताबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।